नेताको भाषण सुनिसकेपछि मसँगै रहेकी मेरी सानी छोरीले मलाई सोधी, के ठुला मान्छेहरू साँचो कुरा बोल्दैनन् हौ बाबा? बिरामी नै हुन पनि फुर्सद छैन कहिले पनि, सृजनाका खेती गर्ने त्यस्तै हुन्छन् जहिले। घरमा आमा बिरामी छिन्, घरको छानो चुहिरहेछ। घरमा आमा बिरामी छिन्, घरको छानो चुहिरहेछ, त्यसकै समाचार लेखी बस्ने हो कि मैले पनि। बिरामी नै हुन पनि फुर्सद छैन कहिले पनि, सृजनाका खेती गर्ने त्यस्तै हुन्छन् जहिले पनि। सृजनाका खेती गर्ने। नमस्कार, शब्द थिएटरको सचिव म भूपेन्द्र राज तिमसिना यहाँहरू सबैलाई सुरुमा एकमुष्ट हार्दिक स्वागत गर्दछु। यो भेट, यो बसाई, आजको यो सन्दर्भ हामी खुसियाली साट्नको लागि भेला भएका छौँ। नाटक चरणदास चोरको 15 दिने मञ्चनको अभियान र अभ्यासको कुरा गर्दा यो एपिसोडलाई बिदा गर्छौँ र त्यो बसाइमा छौँ। हामी भेट्ने शर्तमा यो नाटक चरणदास चोरबाट यो वर्षको यो श्रृङ्खलाबाट मात्रै छुट्दैछौँ र हामी सधैँ नाट्यकर्ममा रहन्छौँ गर्दै आएको र तपाईँहरूसँग धेरै कुराहरू मैले पनि सिकिरहेको छु। अनि पछिल्लो प्रविधिसँग जोडिएर सँगसँगै
ताली चाहिँ बजाइदिनु होला।
मात्रै थियो के अरे महारानी थपियो, ठिक छ, प्रदान गरेका छौँ।
सुरुमा पैसा पाएर
आए एकचोटि रोपाएर देऊ क्या सबैलाई। एकछिन है, एकछिन है, एउटा ल एउटा डायलग जाओस् मन्त्री, ओइ लुक त जानै पर्छ। छिटो। रानीलाई धोका दिने।
सबले खानु पाउँछ। मलाई त स्यालेरी
लड्नु जान्दिनँ भने।
एउटा डायलग।
औपचारिक कार्यक्रमको समापन र धन्यवाद ज्ञापन गर्दै यो पछाडिको हाम्रो खाजा खाने कार्यक्रममा सहभागिताको लागि आह्वान समेत गर्दै आजका सभाध्यक्ष, शब्द थिएटरका अध्यक्ष आदरणीय अशोक कुमार राईलाई र मञ्च अध्यक्षज्यू अमिर राईज्यू लगायत सबैलाई, निर्देशकको लागि चाहिँ सबैले एकमुष्ट रूपमा यो प्रशंसा।
हामीहरू चरणदास चोरको कथामा भेट्यौँ। यसपटक हामीहरू चरणदास चोरको कथामा भेट्यौँ।
कथाभित्र विश्वास र प्रेमलाभका गाथा अनि दृढ सङ्कल्पका ज्वार भाटा मैले नजिकैबाट आँखा बन्द गरेर महसुस गर्न पाएँ। मैले आफ्नै पीडा र वेदनाले भरिएका आँसुका थोपा थोपा भुटुक्क मिलेर तिमीसँगै मैले आफ्नै पीडा र वेदनाले भरिएका आँसुका थोपा थोपा भुटुक्क मिलेर तिमीसँगै कथामा मुस्कुराएँ। कथाभित्र फुलेका थुप्रै फुलहरू, कथाभित्र फुलेका थुप्रै फुलहरू, बाबरी, इन्द्रकमल, पारिजात र गुलाब अनि कमल फुल, गोदावरी र चमेलीहरूका सौन्दर्यभित्र आफूलाई हराउँदै यो कथाभित्र सधैँ आफूले आफैलाई खोजिरहेँ। साँच्चै साँच्चै फुलहरूले सौन्दर्यता र वासना छर्दै गर्दा, साँच्चै फुलहरूले सौन्दर्यता र वासना छर्दै गर्दा मैले नजिकबाट उनीहरूको आत्मविश्वास र दृढ सङ्कल्प महसुस गरेँ। बधाई छ साथी, बधाई छ साथी। फुलहरू जस्तै उज्यालो नहुँदै चोरिएर, फुलहरू जस्तै उज्यालो नहुँदै चोरिएर मन्दिर र मसान घाट पुगे पनि उनीहरूले आत्मविश्वास नछाडे जस्तै सुरिएर फुलहरू शिरैमा राखे पनि, छातीमा राखे पनि आखिर मनमुटुमै बस्ने हो। ढुङ्गामा राखे देउताले सम्झिने हो, ढुङ्गामा राखे देउताले सम्झिने हो। चोरिनु र झर्नु नियति नै भएपछि, चोरिनु र झर्नु नियति नै भएपछि छर्दै वासना सुन्दर, चोरिनु र झर्नु नियति नै भएपछि छर्दै वासना सुन्दरता भर्न कहिले नछाड्नु। टोटोला र पारिजात जस्तै, टोटोला र पारिजात जस्तै एक्ला एक्लै कहिले झर्दै नझर्नु, कहिले झर्दै नझर्नु। र यो अन्तिम क्षण हामी चरणदास चोरको कथामा छौँ र फेरि पनि अर्को कथामा तपाईँहरूसँग भेट्ने बाचा गर्दै म बिदा।
सधैँ निरन्तर रहन्छ। हामी अरूको लागि नाटक गर्छौँ, अरूको लागि चाहिँ कलाको माध्यम बन्छौँ, तर हामी आफ्नै जीवनमा हामी कहाँनिर छौँ, हामी आफ्नै जीवनमा आन्तरिक सङ्घर्षमा छौँ। हामी आफ्नै जिन्दगीलाई डोर्याउनको लागि अन्तर सङ्घर्ष, पारिवारिक सङ्घर्ष, कतिपय अवस्थामा परिवारले पनि यो नाट्य क्षेत्र, कला क्षेत्रलाई रुचाइरहेको हुँदैन। भलै अहिले केही यसको चेतनाको विकास भएको छ। यी कुराका बावजुद पनि हामी नाट्य कर्म गर्न, सिर्जना कर्म गर्न लागिरहेका छौँ। तपाईँहरूका यी कलाहरूले निरन्तरता पाउन्। यो कला क्षेत्र यस्तो क्षेत्र हो, सिर्जना क्षेत्र यस्तो क्षेत्र हो, मनले बाँच्न सकिन्छ। धेरै मान्छेहरू दिमागले बाँचिरहेका छन्, जसले गर्दा समाज भावनारहित, सृजनारहित भइरहेको छ। त्यसकारण हामी कलाकर्मीहरूले मनले बाँच्ने समाज निर्माणमा हाम्रो भूमिका रहोस्। आफ्नो परिवारमा, समाजमा त्यो भूमिका निर्वाह गर्न सकियो भने हाम्रो चरित्र, हाम्रो कलाकारिताले अझ सार्थकता पाउँछ। हामी पनि त्यही अपेक्षा गर्छौँ, हाम्रो पनि त्यही कोसिस छ, तपाईँहरूको पनि यही कोसिस रहोस्। यो भेट हाम्रो सधैँ पहिलो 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 भइरहोस्। सहयोग गर्ने साथीहरूको सहयोगी मन सधैँ यसै गरी नै आकर्षित भइरहोस्, मन सधैँ मनसँग जोडिरहोस्, मनदेखि मन टाढा नरहोस्। अध्यक्षज्यूको तर्फबाट समेत यी कुराहरू राख्दै तपाईँहरू सबैलाई हार्दिक आभार, धन्यवाद, धेरै धेरै धन्यवाद भन्दै आजको यो बसाई औपचारिक हिसाबले यो कार्यक्रम सकिएको भए पनि हाम्रो यो बसाई, हाम्रो यो भेटको सुरुवात भएको छ र यो सुरुवातमा आजको यो क्षणमा हामी खाजा खान्छौँ, एकछिन रमाउँछौँ, फोटो खिच्छौँ।
स्माइल गरौँ।
साथी हो, साथी हो,
ल एकचोटि सबैजना मुस्कान दिउँ है त।
जय नाटेश्वरी भनौँ न सबले।